गरेको 8 वर्ष भयो। अब यो टोयलेटको लागि पनि त अब तिलक सरको पालामा बनेको टोयलेट हो। अब यत्रो टोयलेट हुँदा हुँदै पनि त खोला नालामा अब फोहोर मैला हुन्छ। अब हाम्रो हर्क साम्पाङज्यूले अब हुन्छ ठिकै छ, अब सञ्चालन गर्नु भनेर भन्नुभयो होइन।
हजुर।
कोठा खुल्ला नभए पनि प्यासेजमै फोहोर मैला गरिदिने भयो होइन।
हजुर।
अन्याय भएको जस्तो लाग्थ्यो मलाई। कतिले भन्छ मेयर साहबको विरोधी, मेयर साहबको विरोधी। म मेयर साहबको विरोधी होइन, मेयर साहबको अगाडि पछाडि काम गर्नेहरू छ नि उहाँको चाहिँ विरोधी हो, उहाँहरूको काम गर्ने शैलीप्रति चाहिँ विरोधी हो। म मेयर साहबको किन विरोधी हो?
दिदी नमस्कार, हजुरको नाम?
नमस्ते भाइ, मेरो नाम सीता गुरुङ हो।
यहाँ कति वर्ष भयो तपाईँले दोकान सञ्चालन गर्न थाल्नुभएको? योभन्दा अगाडि त यता अगाडिपट्टि थियो नि त होइन, अहिले यता सरेको छ। तपाईँहरूले जम्मा चाहिँ कति वर्ष भयो?
जम्मा यहाँ दोकान गरेको 8 वर्ष भयो।
हजुर।
म पहिला आश्रममा पनि बसेको हो होइन, आश्रमको किचन किपर पनि भएर बसेको थिएँ।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट चाहिँ अब दुईतिर नभ्याउने भएर आश्रम छोडिदिएँ। म किचन छोडेर यता व्यापार गर्नुपट्टि लागेँ होइन।
हजुर।
8 वर्ष भयो यहाँ बाहिर बसेको। अब यो टोयलेटको लागि पनि त अब तिलक सरको पालामा बनेको टोयलेट हो।
हजुर।
अब सञ्चालन गर्नु पनि खोजिराखेको थिएँ मैले। अब यत्रो टोयलेट हुँदा हुँदै पनि त खोला नालामा अब फोहोर मैला हुन्छ होइन त भाइ, फोहोर मैला हुन्छ।
हजुर।
त्यही भएर अब हाम्रो हर्क साम्पाङज्यूले अब हुन्छ ठिकै छ, अब सञ्चालन गर्नु भनेर भन्नुभयो होइन।
हजुर।
उहाँले धेरै राम्रो नै भनिदिनु भयो जस्तो लाग्छ।
योभन्दा अगाडि चाहिँ के भएर यो सञ्चालनमा आएको थिएन?
योभन्दा अगाडि अब के भएर सञ्चालन आएन भन्दाखेरि नि, अब कसैले पनि अब यो सञ्चालनमा ल्याउँ भन्ने मान्छे पनि नभएर हो कि बा, त्यस्तो पनि लाग्छ मलाई। अब यत्रो वर्ष भयो होइन, यो बनेको त 2 वर्ष लाग्यो, 2 वर्ष लाग्यो यो बनिएको।
हजुर।
अब अहिलेसम्म पनि त कसैले पनि यो टोइलेट सञ्चालन गर्नु पाऊँ भनेर कसैले पनि भनेन होइन। नभनेकोले गर्दाखेरि मैले चाहिँ कुरा राखेँ होइन, नगरपालिकाको हाम्रो हर्क साम्पाङज्यूसँग मैले कुरा राख्दाखेरि हुन्छ अब सञ्चालन गर्दा हुन्छ भनेर भन्नुभयो। अनि हिजो सरसफाइ गरेर कति दिनको फोहोर मैला मान्छेले अब देखेपछि त कोठा खुल्ला नभए पनि प्यासेजमै फोहोर मैला गरिदिने भयो होइन।
हजुर।
हिजोदेखि अब सरसफाइ गरेर आजदेखि सञ्चालन सुरु भएको छ।
यो हेरदेख गर्नलाई चाहिँ कसले जिम्मा लिएको छ? यो सार्वजनिक शौचालय त अब फोहोर गइहाल्छ होइन, धेरैजना पर्यटकहरू आउँछन् होइन, जान्छन्।
हजुर,
कसरी व्यवस्थित गरिरहनु भएको छ? कसले गर्दै हुनुहुन्छ यो?
मैले नै आफैले गर्दैछु भाइ,
आफै गरिरहनु भएको छ?
आफैले गर्दैछु।
के शुल्कहरू पनि लाग्छ यहाँ सार्वजनिक शौचालयमा प्रयोग गरेपछि?
शुल्क त अब लिनै पर्छ नि, अब त्यो ट्याङ्कीहरू भरिन्छ, अब उसलाई अब सेफ्टी ट्याङ्कीले सफा गर्नु पर्यो, त्यतिखेर
हजुर हजुर।
काम गर्नलाई
काम गर्नेलाई दिनु पर्यो होइन।
हजुर।
अब शुल्क त लाग्ने परिगयो नि। अब जहीँ पनि त अब सार्वजनिकमा जहीँ पनि त शुल्क त भइ नै राखेको छ होइन, निःशुल्क त कहीँ पनि छैन।
हजुर। हजुर। यो अस्ति भर्खरै मात्र एउटा यो टोयलेटकै विषयमा विवाद पनि आएको थियो, यो भित्री भाग चाहिँ अलिक नराम्रो बनाएको के भन्ने कुरा थियो पनि, त्यो पनि थियो नि, यो कस्तो के हो?
त्यो सबै नै इन्जिनियर आएर अब हेर्नुभयो होइन।
हजुर हजुर।
हेरेपछि राम्रो बाहिरपट्टि पनि पन्यु सन्यु प्लास्टर सबै गरेर राम्रो बनिएको छ,
हजुर। अहिले चाहिँ के छ, प्रयोग गर्ने स्थितिमा पुगिसकेको छ?
स्थितिमा छ, गएर हेर्नु होला।
यो यता छ।
हजुर हजुर,
यो चाहिँ कहिले बनेको यसरी यो?
यो बनाएको तपाईँको कहिलेको ठेकेदारले नि तपाईँको यो ट्याङ्की बनाएर तपाईँको यो बाहिर कहीँ पनि लिपेको रहेन रहेछ, सबै इँटाको वाल, तपाईँको इँटाको दुलो हुन्छ नि, दुलो इँटाहरू हल्लिने खालको, मसँग पनि त्यस्तो फोटोहरू राखेको छु कि तपाईँको सबै त्यहाँबाट पानी यो स्पेस भएर जाने जस्तो लाग्यो क्या यहाँभित्र।
हजुर हजुर। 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 हजुर हजुर। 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 हजुर।
अनि त्यो भएर हामीले के भने आदेश के आयो भने प्राविधिबाट मेयर साहबले पनि मलाई आएर यहीँ भन्नुभएको थियो, ल है कसरी हुन्छ यसलाई राम्रोसँग व्यवस्थित गरेर सञ्चालन गर्नु भन्यो। अनि मैले मान्छे लगाएर यो खाल्टो खनेर सबै वरिपरि हेरेँ, हेर्दाखेरि बाहिरैबाट होला भनेर पानी छिर्छ होला र बाहिरबाट सबै गरेर तपाईँको ढलाइ देख्नुभयो नि, प्लास्टर सबै मजाले वरिपरि गरेर, अनि यहाँको फोहोर यति फोहोर थियो, दुर्गन्धित थियो, यहाँ बाहिर सबै बगेरै जान्थ्यो।
हजुर।
मेयर साहबले पनि देख्नुभएको प्रत्यक्ष आँखाले।
हजुर।
अनि त्यो फोहोरलाई अब हटाउनुपर्छ, यो कहाँबाट सोचेको छ भनेर त्यो फोहोरलाई पनि उठाएर ट्र्याक्टरले नभएर मान्छे लगाएर भित्र गएर सोरेर यस्तो फोहोरहरू भित्र जाम भएको पहिलेको ठेकेदारले छोडेको थियो क्या यो मैला
हजुर। यो चाहिँ पहिला सेटिङ गर्दाखेरि त्यही छोडेको थियो।
त्यहीँ छोडेको थियो। यो इँटाहरू सबै त्यस्तै हो यिनीहरू। अनि त्यो त्यस्तो थियो। अनि यहाँ ट्याङ्की भरेर पुरै जलमग्न नै थियो क्या।
हजुर।
अनि मैले के भने उहाँहरूको मेयर साहबको साथीहरू आइराख्नुहुन्छ, मेरो दुईजना भाइहरू, उहाँहरूले ए जसले जस्तो बनाए पनि राम्रै छ बनाएको छ। अहिले धरानमा जलाधार क्षेत्रलाई आवश्यक छ। मेयर साहबले एउटा के भने जलाधार अभियान चलाउनु भएको छ क्या। अनि जलाधार क्षेत्रमा अहिले आउने अब सार्वजनिक मान्छे ठाउँमा मान्छेहरू धेरै आउँछ। अब कतिलाई थाहा हुँदैन, कोही भित्तातिर मुत्न जान्छ, कोही कता जान्छ। यहाँ भएको शौचालयमा पनि चाबी लागिरहेको देखेपछि अहिले अब देखिहाल्नुभयो त्यो कति गनाइरहेछ।
हजुर हजुर
अहिले पनि हिजो गोमुतहरू सबै सोरेर बाहिर फालेको छौँ। त्यो अझै मजाले व्यवस्थित गरेर पछि अब भनौँ न 2-4 दिनभित्रैमा मान्छेले यस्तो हेरोस् कि शौचालय हो कि म घरको रुममा बसेको छु भन्ने खालको त्यो अनुभव चाहिँ धराने जनताले चाहिँ पाउँछ जस्तो मलाई लाग्छ। र म त्यही खालको शौचालयहरूलाई बनाउँछु। धरानमा कहीँ पनि नभएको शौचालय यहाँ तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्, कुनै पनि शौचालयमा त्यो किसिमले शौचालय सजाएर राखेको छ, सरसफाइ गरेर राखेको छ भने तपाईँहरूले आएर हेर्दा हुन्छ। म त्यस्तो एउटा एक्स्ट्रा शौचालय बनाउँछु यसलाई। र धरानको एउटा यो पर्यटक क्षेत्रलाई मेयर साहबले चलाउनु भएको छ नि होइन, दूषित नहोस्, पानीहरू फोहोर नहोस् भनेर मैले यो सञ्चालनको माग मेयर साहबलाई गरेको थिएँ।
हजुर
र मेयर साहबको बोली कडा पनि छ र उहाँले भन्नुभयो मैले आदेश दिएँ, तपाईँ गएर सञ्चालन गर्नुहोस् र इन्सपेक्टर साहबलाई पनि भन्यो तपाईँले पनि गएर आदेश गरिदिनुहोस्, उहाँलाई शौचालय सञ्चालन गर्नु पाउनुपर्छ भनेर। अनि म गएपछि यसमा मलाई एउटा के छ भने हिजो अन्याय भएको जस्तो लाग्थ्यो मलाई। कतिले भन्छ मेयर साहबको विरोधी, मेयर साहबको विरोधी। म मेयर साहबको विरोधी होइन, मेयर साहबको अगाडि पछाडि काम गर्नेहरू छ नि उहाँको चाहिँ विरोधी हो, उहाँहरूको काम गर्ने शैलीप्रति चाहिँ विरोधी हो। म मेयर साहबको किन विरोधी हो? म मेयर साहबको अगाडि पछाडि हिँड्ने कतिपयहरू छ नि उहाँहरूको चाहिँ विरोधी हो, मेयर साहबको विरोधी होइन। किन मेयर साहबले त जे पनि अहिले धरानको लागि जति पनि योजना प्रोजेक्टहरू ल्याएको छ सबै राम्रै योजनाहरू छन्, तर कतिपय दायाँ बायाँ हिँड्नेहरूले पनि मिस्टेक गरिदिन्छ क्या।
हजुर हजुर
अनि त्यो मिस्टेकको बिरुवामा चाहिँ उहाँहरूको खिलाफ बोल्दाखेरि चाहिँ कतिले म मेयर साहबको विरोधी नै होइन, उहाँले गरेको विकासको काममा किन विरोध गर्नु? मान्छेले नबुझ्दा मात्रै कुनै कुनै कुरामा सिद्धान्त नमिल्नु आफ्नो ठाउँमा छ। म कतिले भने अनि आज हिजो सबैभन्दा लगानी गरेको दोकान मेरो, त्यहाँ एडिकहरूको अड्डा थियो मुनि, तपाईँको घारी त एउटा जङ्गल थियो क्या, एडिकहरूको अड्डा थियो।
हजुर हजुर
मान्छेहरू भने कोही कुनै घर दोकानेले भुइँको सिमेन्टेड पनि देखेको थिएन। म आएँ, यसरी होइन अलिक व्यवस्थित गर्नुपर्छ पार्क जस्तो ठाउँमा भनेर टिनको छानाहरू लगाएँ सबै। मेरोमा एउटा प्लास्टिकको छाना थिएन हेर्नुहोस् है, सबै टिनको छाना ढुई लगाएँ। मैले देखेपछि अर्कोले गर्यो, अर्कोले सबैले भुइँ ढलाएर गऱ्यो, सबै व्यवस्थित भयो। अनि पछि मेयर साहब आउनुभयो, यसरी गरिदिन्छु भन्नुभयो, ठिक छ भन्यो। अनि नोटिस जारी गर्नु आयो। अनि नोटिस जारी गर्नु आउँदाखेरि इन्सपेक्टरले नोटिस टाँच्दाखेरि मैले के भने, यदि यो मेयर साहबको आदेश हो, मेयर साहबले फेरि यस्तो ट्रस्ट राम्रो बनाइदिन्छु भने 24 घन्टाभित्र म मेरो दोकान भत्काउँछु भनेर त्यही दिन सबभन्दा पहिले मैले दोकान भत्काउनु सुरु गरेर जब मैले भत्काइसकेपछि अरू मान्छेहरू पनि हिचकिचियो, ए हो नै रहेछ क्या हो भने, हो नि त विकासको काममा किन हट्ने भनेर मैले सुरु गरिसकेपछि अरूले भोलिपल्ट, कसैले पर्सिपल्ट, कसैले निकाल्छ, कसैले 10 दिन पछाडि भत्काए।
किन अडचन लाउने होइन?
सबभन्दा सुरुमा भत्काउनु सुरुवात गर्ने, किन मैले किन भत्काउनु सुरु गरेँ त भन्दा मेयर साहबले भोलि यहाँ आउँदाखेरि मेयर साहबले नगर प्रहरी पठाउँदाखेरि एउटा वाद विवाद गर्ने सिर्जना नहोस्, यहाँको स्थानीयसँग रिसाउँछ नि त, असन्तुष्ट भए एकासी आयो त नगर आएर ल दोकान उठाइदियो भन्दा मान्छे एकछिन ब्याज, मैले त्यो सिर्जना अवस्था नआओस्, मेयर साहबलाई पनि त्यस्तो खालको सिर्जना अवस्था नआओस् भनेर मैले सरक्क सबभन्दा पहिले आफ्नो दोकान फर्स्ट दिन नै मैले भत्काइदिएको। मैले नोटिस पढेँ, मलाई नोटिसको आवश्यक छैन, म दोकान भत्काइदिन्छु भनेर भत्काएँ। मेरो भत्काएको देखेपछि भोलिपल्ट चाहिँ यहाँको मान्छेहरू पनि बिस्तारै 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 भत्काउनु सुरु गरे। र अनि अहिले मेयर साहबले यसो हेर्दाखेरि एउटा के छ भने मेरो माग चाहिँ सुनिदिनु भयो है। एउटा जलाधार क्षेत्रमा हामीले जताततै फोहोर गर्नु हुँदैन, बाहिरको पर्यटक अहिले पर्यटक आउँदैन तर पनि कमसेकम 2 जना 5 जना त आउँछ, त्यही 2 जना 5 जना पनि कसैले यता मुतिदिन्छ, कसैले उता अघि दिन्छ, त्यो फोहोर पनि कमसेकम सही ठाउँमा भयो भने राम्रो भन्ने उद्देश्यले म मेयर साहबकोमा गइरहेको थिएँ। आज उहाँले भन्नुभयो, आदेश दिनुभयो, ल चलाउनुहोस्, तपाईँ सञ्चालन गर्नुहोस्, शुल्क लिएर चलाउनुहोस्। किन भन्दाखेरि शुल्क लिनै पर्छ सार्वजनिक शौचालयमा, किन भन्दाखेरि तपाईँको सरसफाइ गर्नेलाई दिनुपर्छ, यो त 2-2 महिना 3-3 महिना भरिन्छ यो ट्याङ्की होइन, त्यसको लागि पैसा चाहियो, धारा पानी बिजुलीको लागि म्यानेज गर्नुपर्ने हुन्छ, त्यसको लागि त शुल्क लिनै पर्ने हुन्छ। अनि अहिले मेयर साहबले जे होस् एउटा चाहिँ के भने कतिले जे भन्यो भने मेयर साहबले जे गर्यो न्याय परेको थिएँ, न्याय दिनुभयो।
हजुर।
उहाँको ठाडो आदेशमै मैले न्यायको म अनुभूति गरेर म नगरकालबाट हृदयदेखि नै उहाँलाई आज होलीमा सायद छुट्टी भएर मात्र म आजै उहाँलाई पुगिसकेँ खादाको सायद।
जस्तै कि यो अव्यवस्थित रूपमा पहिला थियो होइन, दोकानहरू जताततै थियो, त्यति बेला पर्यटकहरूको सङ्ख्या पनि एकदमै धेरै पनि हुन्थ्यो होइन। अहिले व्यवस्थित रूपमा एक ठाउँमा 11वटा स्टल राखिएको छ।
हजुर,
त्यो देखिरहँदाखेरि र पहिलाको तुलनामा अहिले पर्यटकहरूको सङ्ख्या कतिको देखिरहनु भएको छ?
पहिलेको अब उयसमा अहिलेको उयसमा अहिले पर्यटकहरू एकदम न्यून छ। किन भन्दाखेरि अलिकति यहाँ एक दुईवटा बिग्रेको छ कुरो, तपाईँलाई अब सत्य कुरै भनिदिनु पर्दाखेरि किन भन्दाखेरि अब त्यो सायद मेयर साहबकै आदेश हो या यहाँको नगर प्रहरीहरूको आदेश हो, किनभने म सबै कुरो भनेन अघि भने नि कतिपय दायाँ बायाँ काम गरेको कुरोले पनि मेयर साहबको टाउकोमा थुप्रिन्छ क्या कतिपय कुरोहरू।
हजुर, थुप्रिन्छ हो।
अब यहाँको अहिले के छ भने तपाईँको युगो युगदेखि तपाईँको यहाँ खोलामा राई लिम्बूहरूको पूजा गर्ने चलन छ,
यहाँ तल एउटा पनि छ।
यहाँ खोलामा आएर त्यो एउटा उनीहरूको जात अनुसारको माछा पाउँछ, त्यो माछा खोजेर पूजा गरेर यिनीहरूले गर्ने छ। आज नगर प्रहरीले तिनीहरूलाई छिर्नु दिँदैन।
हजुर।
दोस्रो कुरो पिकनिक खानु आउँछ बाहिरबाट पर्यटकहरू, पर्यटकलाई पिकनिक खानुबाट उठाइदिएको छ। अर्को कुरो अब यो भोलि पर्सि जुन त्यहाँ पर्यटक बढ्ने ठाउँमा पानी जुन यहाँको मान्छेलाई के छ भने धरान मात्र होइन, पूर्वाञ्चलभरिको मान्छे आउँछ यहाँ। किन म एउटा अटो चालक मान्छे हुँ, मलाई थाहा छ मेरो गाडीमा पेसेन्जर बोकेको छु, पूर्वाञ्चलको कति क्षेत्रको मान्छे आउँछ भन्ने मलाई थाहा छ। पहिलेको ठाउँमा अहिलेको रेसियोमा अहिले एकदम न्यून छ पर्यटक। म के भन्दा आग्रह पनि गर्न चाहन्छु भने मेयर साहबले एउटा श्रम संस्कृति पार्क ल्याउनु भएको छ। पार्क हो भने पार्कमा अलिकति यो एक दुईवटा चिज चाहिँ पर्यटकको लागि एउटा खुला रूपमा व्यवस्था गरिदिनु भयो भने अलिकति राम्रो हुन्थ्यो।
छुट्टियोस्।
क्राइटेरिया हेरेर खानेपानीको जहाँ यहाँ छ एउटा उहाँले यस्तो लाग्नु भएको छ, सिधा त्यहाँदेखि मजाले घेर्दै थियो, आखिर पानी खाने पनि होइन।
हजुर।
किन भन्दाखेरि यहाँ सबै आबाचीको यो ड्रेनको पानी हो क्या त्यो, अनि त्यो खानु नमिलेदेखि सट्टै घेरिदियो भयो यहाँ यति पानी खानु पाउने भन्यो भने यहाँ पर्यटक आफै तपाईँको भोलिदेखि आफै आउँछ यहाँ। यहाँ अहिले के भने टेम्पो अटो चालकहरू पनि यहाँ मरेर बसिरहेछन्। नभए एउटा टेम्पोले तपाईँको दिनमा 10 चोटि 15 चोटि कुद्थ्यो, अहिले दिनमा एकचोटि कुद् तपाईँले पनि देख्नुभएको छ हो किन, रुँगेर घाम तापेर बस्छ बिचराहरू। ल हेर्नुहोस्, अनि पर्यटकमा चाहिँ अहिले अलिकति न्यून नै छन्।
जस्तो कि भान्चोकमा यसो हेर्छौँ होइन, कतै पूर्व पश्चिमबाट बसहरू आइरहेको हुन्छ होइन, टेम्पोवालाले तानातान हुन्छ कि, अनि यहाँ पनि अब एकै ठाउँमा चाहिँ यो स्टलहरू होइन, होटलहरू, त्यहाँ चाहिँ कतिको तानातान हुन्छ?
हजुर होइन, मैले हिजो भनेकै थिएँ यो दोकान भत्किनुभन्दा अगाडि नि भोलिको दिनमा कतै भानुचोक त हुँदैन भने चाहिँ आज पक्कै पनि भयो। किन भन्दा हिजो मैले हेरिरहेको थिएँ त्यो दृश्यहरू, तपाईँको साथीहरू पनि आउनुभएको थियो, त्यहाँ एक दुईजना मान्छे छिर्दा यता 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 भन्ने बोलाउने प्रक्रियाहरू सुन्नुभयो होला।
हजुर हजुर,
त्यो प्रक्रिया हुन्छ, मैले जुन भनेको थिएँ त्यो प्रक्रिया भएको छ। भोलिको दिनमा हेर्नुहोस् झन् पुरै हुन्छ त्यो प्रक्रिया। किन भन्दा हिजो चाहिँ के थियो भने सबैको आफ्नो आफ्नो यथास्थानमा हुँदाखेरि चाहिँ स्वतन्त्र रूपमा थियो, बाटोको छेउमा थियो, कसैले कसैलाई बोलाउनु तपाईँ आउनुभयो उता छेक्यो ठिकै छ, कसैले बोलाउँदैन थियो उता।
स्वतन्त्र रूपमा थियो।
तर यहाँ चाहिँ के भने सेम तपाईँले भन्नुभयो जस्तै भानुचोक सेम हिजै मैले देखेँ, तपाईँले पनि सुन्नुभयो, सबै आफैले अस्ति पनि सुन्नुभयो, भानुचोकै हुनु आँटेको छ। अब किनभने त्यही माथि अहिले पर्यटक न्यून, दोकानेहरू सबै किस्तावाला गएको, अहिले किस्ताले यिनीहरूलाई च्याप्छ। अब बिस्तारै उहाँहरूले पनि बुझ्नुहुन्छ यो कुरो क्या। र तर यस्तो के हो, अलिकति त्यहाँ गएर पनि हामीले पर्यटक बोलाउने नआउने स्थिति पनि छ। सुन्दैछौँ अब त्यहाँ अलिकति रमणीय पार्कहरू बनिन्छ अरे भन्ने ठिक छ।
हजुर, बन्दैछ त्यहाँ।
मेयर साहबले त्यो रमणीय पार्क बनाइदिनु भयो भने चाहिँ सच्चै सुनमा सुगन्धै थपिन्छ फेरि यो चाहिँ।
जस्तै कि अब यो सार्वजनिक शौचालय सुरुवातमा आइसक्यो होइन, शुल्क कति लिने गर्नु भएको छ, के छ?
अहिले मेयर साहबले मलाई अहिले 5 रुपियाँ लिएर चलाउँदै गर्नुहोस् भनेको छ। अहिले अब 5 रुपियाँले पनि त्यति खास त पोसाउँदैन मान्छे नै छैन, तर तलब दिने त दिनै राख्नुपर्छ कन्टिन्यू।
हजुर हजुर,
अब यो पार्क भनेको एक सिजन थियो चल्ने, त्यो तपाईँले अघि त्यही भनिहाल्नु कतिको न्यून छ पर्यटक, अहिले पुरै न्यून छ, पर्यटकै छैन। अब यो पर्यटक बढाउनुको लागि अब हाम्रै आवाजहरू मेयर साहबहरूले सुनिदिएर होइन, गल्ती रहेछ एक दुईवटा गार्डनहरू राम्रो पर्यटकहरू पिकनिकहरू खाने स्पोटहरू बनाइदिनु भयो भने, यो पुल मुनि अलिअलि पानी खेल्ने मात्रै बनाइदिनु भयो भने यहाँ पर्यटक आफै बढ्छ। यहाँ कुनै उयो राख्नु पर्ने किनभने खोला भनेको यहाँको नेचुरल हो क्या, नेचुरल खोला हेर्नु यति खुट्टा छुनु मात्रै पनि आउँछ यहाँ पानी भिजाउनु पर्यो, त्यति रहरले आउँछ पूर्वबाट मान्छेहरू। अनि यसको लागि मेयर साहबले जे गरिराख्नु छ योगदान जे छ हामी पनि उहाँलाई कहिले नाइ भन्दैनौँ, समर्थन छ।
समर्थन छ।
हिजो म जाँदै थिएँ त्यहाँ यसो हेरेँ मेयर साहबले तारहरू हटाउँदो रहेछ।
हुन्छ, धेरै धेरै
मैले भने यो हाम्रो वार्ड नम्बर 1 पर्छ, हामीले चाहिदिए हुन्छ, मेयर साहबले गरेको काम विकासको काम छ भने यहाँ कसैले बाधा बोल्दैन, बोल्नेसँग हामी बोल्छौँ भनेर हिजो म त एकछिन बोलेँ, त्यतिकै आफ्नो काम लिएर पनि हिँडिहालेँ।
हुन्छ, धेरै धेरै धन्यवाद।